एसवाई प्यानल नेपालको भिडियो हेर्दै हुनुहुन्छ र अहिले चाहिँ हामी आइपुगेका छौँ लामे आहाल भन्ने ठाउँमा है। र यसलाई चाहिँ लामे आहाल भनेर पनि चिनिन्छ है, फेरि आहाल भनेर मैले एक्सप्लेन गरेँ, पछाडि तपाईँले देखिरहनु भएको छ। एसवाई प्यानलबाट बनेको यस्तो राम्रो चट्ट परेको घर, अब यसलाई त एक्सप्लोर गर्नै पर्यो, तपाईँलाई यसको बारेमा बताउनै पर्यो, किनभने तपाईँलाई पनि प्यानलको बारेमा अब बुझ्न छ भने त यसरी हाम्रो संरचनाहरू हेर्नुभयो, हामीले बतायौँ भने तपाईँलाई अझै थाहा हुन्छ। र यो चाहिँ हाम्रा पोखराका डिलर हाइल्यान्ड इन्जिनियरिङले बनाएको संरचना हो र म उहाँसँग नै कुरा गर्छु। नवीन सर हुनुहुन्छ मसँग। नवीन सर, तपाईँसँग कुरा गर्दै भित्र जाउँ जस्तो लाग्यो मलाई है त। नवीन सर हुनुहुन्छ, नमस्ते सर, सन्चै हुनुहुन्छ नि होइन?
एकदम आरामै छ।
2-4 दिनपछि हाम्रो भेट भयो है, योभन्दा अगाडि हाम्रो भेट भएको थियो डिलर मिटतिर।
हजुर हजुर हजुर
र हामी चाहिँ एकचोटि यो संरचनाको कुरा गर्दै जाउँ है। कस्तो चट्ट परेको गेट निकाल्नु भयो होइन तपाईँहरूले?
हजुर हजुर
यसरी चिटिक्कै परेको देखिन्छ नि त यो बाहिरबाट हेर्दाखेरि त। यो के कसो नवीन सर?
हजुर। यो हाम्रो कस्तो भन्दाखेरि दुईजना दिदीहरूको लागि बनाएको हो।
हजुर,
उहाँको दिदीको दिदी पनि हुनुहुन्छ यहाँ, दुईवटा दिदी चाहिँ आज नआउनु रहेछ।
ए अँ
लगभग एक वर्ष भयो होला संरचना बनाएको।
ए एक वर्षदेखि।
अनि फेरि एउटा यो ठाउँको विशेषता भनेको अत्याधिक गर्मी पनि छ कि, फेरि पोखराको मस्ट गर्मी हुने ठाउँ हो फेरि, त्यो हिसाबले।
ए अँ ए हे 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 हे।
र उहाँहरूले अब आफ्नो बस्नलाई सानो मात्रै बनाउनु खोज्नुभयो, तर दुई तला बनाउनु भयो कि
त्यो यस्तो के यो सालको पातहरू, यो सालको रुख हुने नजिकै नजिकै एकदम गर्मी हुन्छ अरे, त्यही भएर हो कि के हो, एकदम अत्याधिक गर्मी भएको जम्मै कुरा पनि गर्दै।
अलमोस्ट हुनसक्छ है, हुनसक्छ। हजुर हजुर, हुन्छ हुन्छ हुन्छ।
सो यसो कस्तो मजाले यो बाहिर यो निकाल्यो, यो बाहिरदेखि नै बनाइदिनु भएको होला नि होइन?
हजुर, उहाँको त हामीले लगभग कम्पाउन्ड सबै बनाइदिएको।
हो, यो बाहिरदेखि हो नि होइन नवीन सर?
हजुर हजुर
किनभने हामीले कस्टको कुरा पनि गर्छौँ नि त पछि, त्यो कारणले गर्दाखेरि पनि।
हजुर।
ओहो, बाहिर छिर्ने बित्तिकै मकैको यो बारी कस्तो होइन होइन, धेरै राम्रो छ नि गाउँघरकै हिसाबले भए पनि होइन।
यो चाहिँ अलिकति गाउँघरको हिसाबले बनाउनु भयो क्या, मकै बारी यताउता। हजुर,
नमस्ते दिदी। दिदीहरू अलि सन्चो छैन भन्ने सुनेको थिएँ हजुरलाई है।
रुगा लाग्ने, यस्तै खोकी लाग्ने।
अनिद्रै हुनुहुन्छ,
ए हजुर, एकैछिन।
सिजनल फ्लू भइरहेको उहाँलाई।
ए हजुर, खोकी लाग्ने रुगा लाग्ने भइरहेछ है तपाईँलाई। ल, हजुरको दिदीहरूलाई त बहिनीहरू भन्नुभयो है,
बहिनी, मेरो बहिनीहरू दुईवटा बहिनीहरू
भाइलाई त भेट भएन आज, अब कता माथि उ त्यता बस्नुहुन्छ जस्तो छ होइन?
माथि गाउँको घरमा जानुभएको, त्यही भएर आज यहाँ छैन।
ए अँ, यता चाहिँ हुनुहुन्न आज, दिदी चाहिँ हुनुहुन्छ यहाँ।
म चाहिँ मेरो घर नि त्यहाँ पर हो, यहाँ यसो
ए अँ, यसो त्यसो भए अब बहिनीहरूको घर दिदीलाई कस्तो लागेको छ त? दुई दिदी बहिनीको रहेछ।
मैले त रोजेरै यस्तो बनाऊ भनेर भनेको घर हो।
ए हो,
रोज्ने नै उहाँ हो कि।
ए तपाईँ हो?
म मेरो मर्जी नै
ए
रोजेर यस्तो बनाऊ, कस्तो घर बनाउने त भन्दाखेरि मेरो मर्जीको घर बनाउनु भयो, घर बनाऊँ भयो भनेर यतिको लागि ठिक्क हुन्छ, दुईजना धेरै परिवार हुने कुरो भएन, अब बिहान बसी भनेर यही बनाएको
बनाएको दिदीको मर्जीको घर बनाइसकेपछि मर्जीको घर जस्तो बन्यो कि बनेन फेरि?
बन्यो।
बन्यो हो। भित्र छिर्न पाइन्छ कि पाइँदैन भनेर सोध्नु पर्यो।
पाइन्छ, आउनुहोस् न, आउनुहोस् ल, आउनुहोस् आउनुहोस् ल, आउनुहोस्।
म जुत्ता खोलेर पहिला सोधेको कि। ल, दिदीको मर्जीको घर बन्दै गर्दाखेरि बहिनीहरूले चाहिँ के भन्नुभयो त अनि फेरि?
हजुर ल,
यसो अब दिदीलाई होइन भन्न त भएन नि।
यस्तो यस्तो डिजाइनको भनेर भनेको त्यही अनुसार भयो।
ए हजुर, ए अँ अँ
यो टोइलेट हो।
यस्तो उहाँको खासमा चाहिँ सिङ्गल फ्लोरमै सबै कुरा अट थियो।
हजुर हजुर हजुर,
हुनाले उहाँको किचन, सानो बस्ने ठाउँ अनि एउटा बेडरुम, एउटा टोयलेट बाथरुमको रिक्वायरमेन्ट थियो। तर उहाँले के भन्नु भन्दाखेरि होइन, म बरु दुई तलै बनाउँछु, तल एउटा बेडरुम होस्, माथि एउटा रुम होस् भन्ने हिसाबले गर्नुभयो क्या।
हजुर
अलिकति छतमा बसेर हावा पनि खानु पऱ्यो भन्ने हिसाबले।
ए अँ
अनि उहाँको लगभग यो चाहिँ हाम्रो किचनको स्पेस हो।
हजुर, अँ
हजुर, किचन हो, ल हेर्नुहोस्।
किचन र हल भनेकै यति हो कि उहाँको।
ए हजुर, तल चाहिँ यति नै हो।
यो अब तपाईँको यो कमन टोयलेट बाथरुम हो, अलिकति स्पेस भयो।
हजुर,
अनि हाम्रो यहाँबाट माथि जानलाई एउटा भर्याङको स्पेस।
ए अँ, अनि त्यसपछि माथि बनाइदिनु भयो सानो, तर
हजुर,
हजुर, सानो दुईवटा दिदीबहिनी मात्रै त छन्, अब
यसलाई माथि हो, दिदी बहिनीलाई अब हो, तल किचन भयो अनि यो माथि चाहिँ चट्ट लाएर भर्याङ राखेर है।
उनीहरूलाई ठिक्क हुन्छ भन्ने अनुसारले। हजुर, यो माथि, हजुर यो भर्याङ भयो।
यो बाहिर कफी खानु पर्यो, बरन्डा निकाल्नु पर्यो भनेदेखि तपाईँ नै हो कि के हो नि?
हजुर,
दिदीबहिनीको घरमा आएर चट्ट हावा खानु पर्यो।
हावा खाने पऱ्यो।
मेन चाहिँ हावा खाने कुरो त्यसमा चाहिँ
ए अँ, हावा खाने कुरोले माथि थपियो त्यसो भए।
हजुर, अनि त्यही अनुसारले फेरि भाइलाई ल यस्तो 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 बनाउनु पऱ्यो भनेर
ल, हजुर,
उहाँको जम्मा घर पनि म्याग्दी हो क्या,
ए म्याग्दियो।
मेग्दिनै हो हाम्रो घर पनि।
ए
म्याग्दी भयो। अनि म्याग्दीको हिसाबले।
हजुर,
यो एउटा बेडरुम निकाल्नुभयो।
यो बेडरुम हो।
हजुर,
ल ठिक छ, कस्तो चट्ट परेको बेडरुम निकाल्नु भएको रहेछ है।
हजुर। दिदीबहिनी हो, दिदीबहिनी सुत्ने बेडरुम।
ए दिदी बहिनीलाई चट्ट साथ हुने भयो, साथ बुढेसकालका साथी हुने भइयो होइन दिदी बहिनी चट्ट।
हजुर। दिदीबहिनी हजुर, त्यही अनुसारले पनि नजिक बोलाएको।
ए अँ, तपाईँको नजिकै घर भयो नि त होइन?
हाम्रो बाबा आमा यता हुनुहुन्छ।
ए ए बाबा आमा बुवा आमालाई ख्याल गर्दा गर्दै दिदीबहिनीले बिहे गर्नु भएन जस्तो छ।
हजुर। बिहे हजुर, दिदीबहिनीलाई हेर्ने भनेर बिहे नगरी बसेँ।
हजुर हजुर। टक्क टाइलिङ गरेर बाथरुम पनि राम्रो निकाल्नु भएको छ।
हजुर।
हिजो पानी परेर अलि शीतल भएको छ यो ठाउँ होइन नवीन सर?
यो चाहिँ बरन्डा भयो।
यतातिर बरन्डा निकाल्नु भएको।
उहाँको खासमा रिक्वायरमेन्टहरूको भुइँमै थियो। फेरि अर्को कुरा के भने चाहिँ भुइँमा बनायो भने त हाम्रो अलमोस्ट स्पेस बढी खाने भयो, फेरि यो मकै रोप्न मिलेन कि, त्यो पनि प्लानिङ छ कि उहाँको,
हजुर हजुर। ए ए
त्यो हिसाबले माथि थप्नु भयो। न त नर्मल्ली यसलाई हामीले भुइँ तला मात्र पनि बनाउनु मिल्थ्यो,
ए अँ, त्यो त स्पेस त छ नि त होइन, जग्गा पनि छ।
स्पेस पुग्थ्यो। तर फेरि भुइँमा मात्रै बनाएको भए चाहिँ यस्तो खाने बारीमा खेती गर्न मिलेन।
बारीमा खेती गर्न मिलेन, यसलाई चाहिँ माथि उचालियो त्यसपछि होइन।
हजुर, त्यही भएर माथि चाल्यो।
हजुर।
त्यो त हामीले जुन 2 स्टोरी बनाउन सक्छौँ भन्ने पनि एउटा सानै भए पनि राम्रो देखियो नि होइन सर?
अब सानो पनि बनाउन मिल्यो,
सानो तै पनि राम्रो देखियो अनि आफ्नो रिक्वायरमेन्ट अनुसार अथवा आफ्नो इच्छा अनुसार पनि बन्यो नि होइन नवीन सर?
आफ्नो आफ्नो रिक्वायरमेन्ट, आफ्नो बजेट, आफ्नो इच्छा,
हजुर हजुर।
इच्छा परिवार अनुसार।
परिवार सरसल्लाह गर्नु पर्यो।
हजुर।
दिदीले चाहिँ कसरी मन पराउनु भयो त एसवाई प्यानल यस्तो बहिनीहरूलाई यस्तै बनाऊ कि बनाऊ भन्नलाई?
मोबाइलमा हेरेर।
ए
उहाँले शीतल दिदीको हेर्नुभयो,
मोबाइलमा हेरेर।
ए अँ
ठ्याक्क लगाएर हेरेपछि ल
हजुर।
ल हजुर
फेरि उहाँ त्यस चिनजानको पनि परियो, गाउँ एउटै,
गाउँ
हजुर अँ
अनि फोन गरिहाल्नु भयो, बाबु बनाइहाल्नु पऱ्यो भन्नुभयो,
एउटै,
ए अँ
त्यही अनुसारले।
अनि बिस्तारै बनाइयो उहाँको।
ए त्यसो भए तपाईँले मोबाइलमा हेरेर मन पराएर बनाउनु भएको।
हजुर।
अब तपाईँले ए
अनि भाइलाई फोन गरिहालेँ।
ल भाइ दुगुरिहाल भन्नुहुन्छ क्या,
अनि
अब के अरे तपाईँलाई हेरेर पनि अब तपाईँको भिडियो मोबाइलमा हेरेर अरूले पनि बनाउने भयो फेरि।
ए
यस्तो हुनु पर्यो होइन दिदी?
खै दुई तिनजनाले त त्यही भन्दै, हाम्रो एकजना छ्यामाको छोरा
अब कुराकानी भइरहेछ उहाँसँग।
कुराकानी भइरहेछ,
ए अँ
उहाँले माथि बनाउँछु भन्नुहुन्छ थियो, अब कुन
माथि हो, माथि बनाउँछु भन्दै छ हाम्रो भाइले पनि, छ्यामाको छोराले।
ए अँ ए धेरैलाई मन परेको छ त्यसो भए।
धेरैलाई मन पर्यो,
ए यो घर दिदीले बनाएको घरलाई अरूले मन पराइदिएका छन्।
मन पराए, सफा अति भनेछन्, अति नै मन परे।
ए हो ल, अरू अरू के के भन्छन् त नि तपाईँलाई यो घरको विषयमा?
हजुर। खै अरू अरूले त खै दुईजना दिदीबहिनीलाई ठिक्कको घर बनायो, ओहो कति बुद्धिमानी रहेछन् भन्ने कुराहरू गरेछन्।
ए अँ, घर बनाउने मान्छे बुद्धिमान रहन् भने नि के हो?
भन्ने घर बनाउन लाउने मान्छे बुद्धिमानी भनेछन्। ठिक्क दिदीबहिनीले ठिक्कको ठुल्किन चाहियो र यतिको ठिक्क भन्ने कुरा भइरहेछ।
ल अब दिदी बहिनी अनि त्यसपछि फेरि अर्को दिदी उता सँगसँगै भुनी भइयो, राम्रो घर बन्यो, अब सँगसँगै बस्न पर्यो होइन दिदी?
सँगसँगै नजिक नजिक भएपछि यसो दुख बिमार हुँदा देखादेख अनि त्यो पनि हुन्छ, सहयोग पनि उसले उसलाई देखभाल यसो हुन्छ, त्यही अनुसारले यतै झर भनेर मेरै अनुसारले बोलाइयो।
हजुर अँ हो हो हो, सरसहयोग पनि हुन्छ नि त। त्यो अनुसारले चाहिँ भयो। ए ल ठिक छ, हस् त दिदी है, एकदम राम्रो घर बनाउनु भएको छ।
अनि हस् हस् हस्
दिदी बहिनीलाई त हामीले भेट्न पाएनौँ, हामी फेरि भेटौँला कुनै बेला कुनै समय होइन।
हस् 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 नानी, हस् हस् हस्।
दिदीलाई धन्यवाद है त। म यता सरसँग कन्टिन्यू गर्छु। ल नवीन सरसँगै कुरा गरौँ है। नवीन सर, अब दुई तलाकै घर बनाएको छ एसवाई प्यानलको, त्यही भन्नु पर्ला, सानै भए पनि होइन।
हुन्छ। हजुर, यसलाई अब दुई तलै भन्नु पऱ्यो।
तल जाउँ न यतातिर यसरी मजाले भर्याङ निकालेर होइन, भर्याङ पनि सानो चट्ट स्पेसी पनि त्यति ऊ कभर गरेन है, कसो के कसो अब यो भर्याङलाई चाहिँ यसरी निकाल्यो।
ए हुन्छ हुन्छ। हजुर, यस यो चाहिँ तपाईँको कस्तो भन्दा अलिकति स्पेस हामीले भर्याङलाई बाहिर राख्ने कुरो पनि भइरहेको थियो।
ए अँ हजुर
भर्याङलाई यदि हामीले बाहिर राखेको भए हामीले तल एउटा स्पेस माथि पनि एउटा स्पेस निकाल्न मिल्थ्यो। तर कस्तो भन्दाखेरि भर्याङ बाहिर हुँदाखेरि सेफ्टीको हिसाबले नहुने भयो।
ए अँ
उहाँलाई त विशुद्ध एउटा रुम चाहियो, एउटा किचन चाहियो, दुई तला चाहियो, विशुद्ध त्यसकै लागि पनि हामीले यसरी बनायौँ उहाँ घर।
ए अँ ए अँ जस्तो यसमा चाहिँ सबै आरपी प्यानलै प्रयोग भएको छ होइन वालमा?
अब यसमा हाम्रो सबै आरपी प्यानल, बाहिरपट्टि आरपी प्यानल, माथि ओरेन्ज रुफ अनि भित्र पार्टिसनको लागि फ्ल्याट प्यानल युज भयो।
हजुर अँ हजुर।
अनि तपाईँको हाम्रो यो झ्यालहरू चाहिँ युपिभिसीको झ्याल हाल्यो।
हजुर
अनि फेरि यसमा हामीले जाली ढोका अनि लोकल ढोका कति मेटेरियल त उहाँको आफ्नै भएको मेटेरियल पनि युज गरेँ कि कसलाई मिनिमाइज गर्नलाई।
हजुर। ए ए ए ए अँ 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 जस्तो।
अनि तपाईँको ब्याक साइडमा सायद ड्रोन फुटेजमा छ होला, पानी ट्याङ्की ओभर ट्याङ्की बनाएको छ कि पहाडीपट्टि, पहाडी साइड त्यहाँ फुटेजमा छ होला।
हजुर। ए पछाडि, हजुर। ए अँ, त्यो पनि सबै भयो होइन?
हजुर हजुर, उहाँको त टोटलै नै हामीले गरिदिएको, किनभने उहाँहरू यहाँ बस्न नपाउने, बाबु चाहिँ के के गर्न पर्ने सबै गरिदिने भन्ने हिसाबले गर्थ्यो।
योहरू पनि निकालिदिनु भयो बाबाले सबै कम्पाउन्डदेखि लिएर। हजुर। ए अह, र यो सबै गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले कति समयमा यो कम्प्लिट गरिदिनु भयो त यो घरहरू, यो घर?
उहाँको यस्तो भयो, उहाँको हाम्रो लगभग वैशाखतिर सुरु गरेको गत साल असारतिर कम्प्लिट भयो उहाँको।
ए असार।
फेरि बिचरी पानी पनि पऱ्यो अलिकति, फेरि डबल स्टोरीमा चाहिँ ढलान गरेपछि सर्टेन टाइम होल्ड हुन्छ कि, तपाईँको एक ढलान गर्न बित्तिकै हामीले 20-25 दिन त्यहाँ काम गर्न मिलेन, एक महिना हामी होल्डमा जान्छौँ त्यसलाई।
हो हो हो। ए त जस्ट तपाईँले 3 महिना जति लगाउनु भयो यसलाई बनाउनलाई, कति जति पैसामा बन्यो?
हजुर हजुर,
सबैको इन्ट्रेस्ट नै त्यही हो फेरि, सबले सोध्ने नि त्यही नै।
उहाँको यस्तो अब तपाईँको यहाँ ठ्याक्कै पैसा भन्दा कहिले धेरै पनि सुनिन्छ होइन।
अँ, कहिले थोरै पनि सुनिन्छ कि फेरि।
अब यसलाई डिभाइड गर्नुपर्छ। एउटा तपाईँको अप टु डिपिसी लेभल उहाँको 7 लाख खर्च भयो भनेको त उता सिबी ट्याङ्की छ, सोकपिट छ, जोइनबाट उठाउनु पऱ्यो, गेट बनाउँदा 7 लाख त्यता खर्च भयो।
अँ अँ
अनि भित्रको किचनको पार्ट 1 लाख त्यति उहाँको किचनको पार्टमा गयो भने 8 लाख त्यसरी खर्च भयो। बाँकी भनेको हाम्रो 16 लाख रुपियाँ प्यानल झ्याल ढोका भनेको लगभग 23-24मा भन्यो। अब हामीले ठ्याक्कै हेर्दाखेरि कस्ट महँगो भयो भन्ने सुनिन्छ नि त, तर के भन्दाखेरि जग्गाले पनि डिपेन्ड गर्यो कि कति उठाउनु पर्ने, अनि तपाईँको कम्पाउन्ड गर्न पर्ने नपर्ने, गेट बनाउने, तपाईँको खानपानीको सप्लाई गर्न पर्ने, ओभरहेड ट्याङ्की अझै पहाडीपट्टि ओभरहेड ट्याङ्की छ, त्यो हिसाबमा त्यो 23-24को रेन्ज भेट्यो उहाँको।
ठिक छ। अँ, हो हो हो। ए अँ, हो हो हो। त्यो हो हो हो। हामीले चाहिँ कस्ट भन्दै गर्दाखेरि यसरी भनिरहेको हुन्छौँ होइन, जुन चाहिँ कम्पाउन्डको कुरा यहाँदेखि पनि रहनु भएको छ, कम्पाउन्डहरूदेखि लिएर यो सबै कुराहरू जोडी त्यही अनुसारको पैसाको कुरा भयो यहाँ चाहिँ होइन नवीन सर?
यसरी गर्दा सजिलो हुने भयो कि। हजुर
र यस्तै संरचना बनाउनको लागि चाहिँ तपाईँलाई चट्ट परेको कस्तो आनन्द आइरहेछ आज त पानी परेर होला, यहाँ खासै गर्मी पनि छैन है।
एकदम हजुर
र यस्तै संरचना बनाउनलाई चाहिँ तपाईँले सम्झिन सक्नुहुन्छ हाइलाइन इन्जिनियरिङलाई। यो चाहिँ हाम्रो पोखरामा नै हुनुहुन्छ, उहाँ हाम्रो डिलर्स हुनुहुन्छ। नवीन सुनार सरलाई पनि फोन गर्न सक्नुहुन्छ, यस्तो उहाँको कन्ट्याक्ट नम्बरमा कल गर्न सक्नुहुन्छ। नवीन सर कन्ट्याक्ट नम्बर दिन्छ।
हजुर, मेरो कन्ट्याक्ट नम्बर हो 998560 85319। त्यसमा फोन गर्दा पनि भयो, भाइबरमा मेसेज गर्दा पनि भयो, डाइरेक्ट भेट्नलाई हामी महेन्द्र पुलमा आउँदा पनि भयो।
भयो है त। हस्, धन्यवाद नवीन सर, thank you.
हस्, thank you. ल हस्, हुन्छ, भेटौँ।
Asia's number one panel, SY panel. Say yes.